अरू त यस्तै हो। आज मलाई चित्त नबुझेको कुरा चाहिँ यहाँको कर्मचारीको कारणले हामीले फाइन खानु भएन नि त, होइन?
खतरा बाइक या मतलब गाडी, मोबाइल।
त छ, सोख त छ नि, सोख त घर बनाउने दामी सोख छ मेरो, ठुलो घर बनाएर टक्क मम्मीले ल्याएर राख्ने सोख चाहिँ छ।
जोनसँग हाम्रो खासै के नराम्रो पनि भएको होइन दाइ। हामी, ऊ मेरो मामा हो अनि एकदम मेरो चाइल्डहुड फ्रेन्ड हो।
Afternoon guys, welcome back to my channel. आज कम्प्लिट एन्ड इम्पोर्टेन्ट न्युज रहेछ। जस्तै कि सुन्तला श्रेष्ठ भएको छैन, उहाँ किन एङ्ग्री हुनुभयो त होइन? रिसेन्टको भ्लगमा यस रिगार्डिङ होइन, मैले भन्दा पनि होइन, उहाँको केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
ल साथीहरू, मलाई यहाँको कुरा सुनेर मलाई गर्मी नै भयो, मलाई त रिसै उठेर आयो थुक्क। लु नपत्याउनु होला बा, कहाँ गयो नि होइन होला भन्नुहुन्छ भनेदेखि म देखाइदिन्छु हाम्रो वडा कार्यालय कहाँ छ भनेदेखि हाम्रो वडा कार्यालय लु जा कहाँ हो? यहाँनिर सुमी हामी वडा कार्यालय। लु के भन्नु, केही नभन्नु। गएको साथीहरू कस्तो एक्साइटेड भएर छोरीको आज जन्म दर्ता गर्ने, आजदेखि हाम्रो छोरी हाम्रो नेपालको जनगणनामा गणित हुने परिन् भनेर हामी आएको। सरकारी काम कहिले जाला काम भन्थे, त्यही नै भयो क्या। हेर्नु, यति सानो कामको लागि आएको, आज काम हुँदैन। हुन त अब म चाहिँ धेरैचोटि यस्तो सरकारी काममा परेको छु साथीहरू, एउटा कामको लागि आयो होइन, आज भएन भोलि आइज, भोलि भएन पर्सि आइज। जन्म दर्ता पनि यस्तो हुन्छ हेर्न त। अब के भयो भनेदेखि भनिदिएर जानु पर्यो सुजन। हेलो, हाम्रो के भयो भने नि साथीहरू, पकड त यो, मलाई त गर्मी भयो। के अरे, आज हाम्रो नानीको जन्म दर्ता नहुने पर्यो, किनभनेदेखि हाम्रो यहाँको वडा कार्यालयको सचिव चाहिँ, वडा सचिव चाहिँ बिदामा बस्नुभएको छ अरे। उहाँ चाहिँ आफ्नो एक्जामिनेसन केही कामले गर्दाखेरि चाहिँ उहाँ बिदामा कति गतेसम्ममा बस्नुभएको छ अरे। अनि त्यही भएर हामी आज नहुने पर्यो, हामी फर्क्यौँ। अब मैले के भने उहाँ नभएपछि हाम्रो काम रोकियो। उहाँको कार्यभारमा अरू कोही होला नि त, अरूलाई कसैलाई दिनुभएको होला भनेर भने हुन त्यो चाहिँ हुन्छ भनेर फोन हान्नुभयो, हाने स्विच अफ गरेछन् सरले। अब यहाँ वडामा कसैलाई थाहा हुँदैन, त्यो कर्मचारीहरूलाई पनि थाहा हुँदैन अरे कि उसको कार्यभार कसलाई सुम्पिएको छ भनेर पनि थाहा हुँदैन अरे, इभन वडा अध्यक्षलाई पनि थाहा हुँदैन अरे। अनि के गर्नु यस्तो अचम्म होइन? वडा अध्यक्षलाई त थाहा होला, सोधेर आऊँ न के भन्नु छन् हौ त्यहाँ, हेरेर आउँछु म, पख्नु है त। ल जा। हाम्रो वडा अध्यक्ष सर पनि हुनुहुन्न रहेछ। हामी त गएको है घर साथीहरू। अनि के भयो भनेदेखि सचिव नभएको कारणले जन्म दर्ता नहुने पर्यो। अनि उहाँको कार्यभार पनि कसलाई दिएको छ भन्ने कुरा पनि यहाँ कसैलाई जानकारी नभएको कारणले गर्दाखेरि अब हाम्रो टाइम वेस्ट भयो। आज कति गते? फागुन 13 गते रहेछ। ल साथीहरू, आज फागुन 13 गते भनेपछि हाम्रो सचिव सर चाहिँ 26 गतेसम्मको लागि बिदा हुनुहुन्छ अरे। अनि 26 गतेसम्ममा हामी के भयौँ त, हामी अब काम नहुने पर्यो। अनि मैले एउटा के क्वेसन सोधेँ भने उहाँहरूलाई, ल हामी त टाइमिङमै आयौँ, के अरे मैले अघि मिस्टेक भनेको छु है, हाम्रो 45 दिनभित्रमा चाहिँ जन्म दर्ता गर्नुपर्छ भनेको थिएँ नि, त्यो चाहिँ मिस्टेक रहेछ। 35 दिनभित्रमा चाहिँ जन्म दर्ता गर्नुपर्ने रहेछ है। अनि त्यस पछाडि 35 दिनभित्रमा जन्म दर्ता गर्नुपर्ने रहेछ। अनि 35 दिनभित्रमा चाहिँ हामीले जन्म दर्ता गरिन भनेदेखि 200 कि 250 अरे, 200 रुपियाँ फाइन लाग्छ अरे। अनि मैले के क्वेसन गरेँ भनेदेखि, ल हामी त टाइममै आयौँ होइन, यहाँको जस्तै सचिव नहुनु भएको, यहाँको कर्मचारी नभएको कारणले गर्दाखेरि चाहिँ हामी ढिला भयो, हाम्रो काम ढिला भयो। यो कर चाहिँ अनि कसले तिर्छ, त्यो फाइन चाहिँ कसले तिर्छ, कसले पे गर्छ, को जवाफदेही हुन्छ, को जिम्मेवारी हुन्छ भन्दाखेरि तपाईँ नै। यो कस्तो एन्सर हो, दिमाग खराब भएन? त्यसो भनिदिनु, हामी नै अरे होइन। अरू त यस्तै हो। आज मलाई चित्त नबुझेको कुरा चाहिँ यहाँको कर्मचारीको कारणले हामीले फाइन खानु भएन नि त, होइन?
नेक्स्ट चाहिँ पदम तामाङ र होइन जोन बाट छैन उहाँ कन्ट्रोभर्सी भएको थियो, हजुरले पनि थाहा नै होला होइन। यस रिगार्डिङ होइन विष्णु लिम्बू दाईको च्यानलमा होइन पोडकास्ट आएको थियो। यस रिगार्डिङ होइन रियाक्ट गर्दै उहाँले केही कुराहरू गर्नुभएको छ। फर्स्ट अफ अल उहाँको क्लिपहरू बुझिहाल्नुहुन्छ।
हाम्रो जोन भन्ने भाइ हुनुहुन्थ्यो, उहाँसँग भएको के थियो सार संक्षेपमा भन्न मिल्छ भने?
सर्ट एन्ड स्विट भनिदिन्छु है।
एकदम सार संक्षेपमा।
जोन, हेलो जोन, यो बोल्छ नि मसँग।
ए हो?
राम्रो छ।
ए।
अनि जोनको सम्पूर्ण परिवारलाई पनि यहीँबाट नमस्कार। अनि जोनसँग हाम्रो खासै के नराम्रो पनि भएको होइन दाइ। हामी, ऊ मेरो मामा हो अनि एकदम मेरो चाइल्डहुड फ्रेन्ड हो, यो स्कुल फ्रेन्ड हो दिपेश। अनि यसमा साथीभाइमा रिसाउने छुसाउने कुरा पनि हुँदैन। यो हामीले मान्छेले सोच्दा चाहिँ पैसाले छुटेको भन्छ है, सिधै कुरा। पदमले घर बनायो, गाडी चढ्यो, यहाँ गऱ्यो। मैले सबैलाई भनेको हो, यही मान्छे दिपेश पनि यहीँ छ, यसलाई मैले सपोर्टिङमा ल्याएको पनि होइन, यो बोल्छ कि भनेर जे छ त्यो म भनिदिन्छु है। जोन अब त्यो टाइममा हामी नेपाल घुम्न आएको थियो, सानोतिनो कुराहरू भयो, अब उसले गाडी उसको घर कुदायो या ऊ कुदायो, त्यहाँबाट गयो, उसको प्लान अलरेडी दुबई जाने रहेछ।
हामीलाई त थाहा थिएन। हामी यत्रोसँग एउटै थालमा भात खाने मान्छे भएपछि त त्यसले मलाई सेयर त गर्नु सक्छ नि त, म दुबई जाने साथी, अब म कमाउँछु, म त जान वा साथी बाहिर गएर तैँले कमाउँछस् भने त म त झन् प्राउड हुन्छु नि त, नभई चल्दिनँ क्या।
ट्रु ट्रु।
त्यो मात्रै भएको। अनि मान्छेले क्वेसन आयो, पदम जोनलाई हटाइस्, त्यो हटाइस्, जोनलाई खोजेर ले भने।
ए
सिलगढी जस्तो जग्गामा होइन, सिलगढी भनेको त काठमाडौँ भनेर काठमाडौँ जत्रो होला होइन, काठमाडौँ जत्रो जग्गामा एड्रेस कसले नदिने क्या, उसको सबैलाई उसको क्लोज वानहरूलाई सोद्धा पनि एड्रेस कसले नदिने,
उत्रो उत्रो होला। खोज्यो?
सुन्नु न होइन, कसले नदिने। अनि यो म आमो एकजना साथी थियो, ल हिँड्छौँ भनेर खोज्नु गएको सिलगढी जस्तो जग्गामा।
कहाँ हो कहाँ हो, अत्तो पत्तो छैन।
अनि त्यो अरूको भ्लग हेर्दै त्यसले त्यसको बहिनीले भ्लग बनाउँथ्यो, अनि भ्लगको थ्रु गरेर चाहिँ हामी पुगिदिएको घरमा टक्क।
ए हो।
तर हामीले त्यो चाहेको भए मेरो चाहिँ यति अब राम्रो बानी हो कि नराम्रो बानी, कसैलाई गिराएर म राम्रो हुन्छु भन्ने चाहिँ मेरो त्यो मेरो मम्मीले पनि सिकाएन, इभन मेरो त्यो जिन्समा पनि छैन होला क्या। चाहेको भए त मैले त्यसलाई खोजेको खिच्न सक्थेँ नि त, भ्युज पनि खतरा आउँथ्यो नि, हामीलाई त भ्युज आयो भने पैसा आउँथ्यो नि त।
हो हो।
कहिले त्यो सिलगढीतिर गली गलीमा खोजेको खिचेन क्या, सिधै रुममा पसेर त्योसँग डाइरेक्ट बात गरेको मात्रै भिडियो छ। इभन अहिले त्यो भिडियो पनि छ है, छ त्यो भिडियो।
सायद मैले पनि हेरेको थिएँ होला। जे होस् अहिले राम्रो छ भनेपछि त्यो खुसीको कुरा।
रिलेसन राम्रो छ। म त अझै उसलाई भन्छु, अहिले उसले हरे कृष्णमा गडलाई नै लाइफ दिएको छ, त्यहीँ राम्रो होस् उसले होइन। मान्छे चाहिँ एकदम डेडिकेसन भएको मान्छे हो, एकदम नलेजेबल मान्छे भएको, पर्सनालिटी पनि दामी, एकदम उसको भोलिको दिनमा भलाइ होस् गडले उसलाई, त्यति भन्न चाहन्छु।
हो।
नेक्स्ट पछि कुलबाईबाट छैन फाइनली होइन उहाँको होइन पोडकास्ट आएको थियो होइन साथी श्रेष्ठको च्यानलमा होइन। मैले भन्दा पनि होइन उहाँको होइन केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
आफूले आफूले चाहेको चिज, मन परेको चिज भने मतलब के किनेको छु लाइफमा अहिले, मतलब सिन्स you earn lot होइन, पछि
मलाई चाहिएको मन परेको भने मलाई त्यो
के अहिलेसम्म डिजायर गरेको चिज के किनेको छु रिसेन्टली?
केही पनि छैन त मेरो त्यस्तो डिजायर, ठुलो डिजायरहरू केही पनि छैन।
हुन्छ नि, एउटा खतरा बाइक या मतलब गाडी, मोबाइल केही छैन, यस्तो मेटेरियलिस्टिक चिजहरू के
त्यस्तो त्यस्तो कुराहरू मलाई केही पनि, गाडी घर, यो गाडी योहरू केही पनि छैन मलाई, बाइक साइक केही कुराको पनि छैन।
एउटा simple living I think.
Shoes Shoes साथी, सुज।
Simple living I think नै भनौँ।
ए सुजमा इन्ट्रेस्ट
सुज त होइन हौ, यो त त्यो बस्ती यस्तो यस्तो सुजहरू त अब के भन्नु होइन
एउटा हुन्छ नि आफूलाई त एउटा सोख हुन्छ नि, त्यो मनोज बाजपेयीको एउटा आउँछ क्या मलाई त्यो एउटा इन्टरभ्यू, हो त गरिबी नै रोक रखा था, सोख त पहिले चाहिँ था भन्नेवाला क्या।
होइन होइन। सोख त छ, सोख त छ नि, सोख त घर बनाउने दामी सोख छ मेरो, ठुलो घर बनाएर टक्क मम्मीलाई ल्याएर राख्ने सोख चाहिँ छ।
मम्मीलाई है।
टक्क यहाँ ल्याएर मम्मीले एउटा ठाउँमा स्टेबल भइसकेपछि म फ्रिली काम गर्न पाउँथेँ जस्तो पनि फिल हुन्छ मलाई चाहिँ। त्यही सोख छ मेरो लाइफमा, एउटै सोख हो, आमालाई खुसी राख्ने सोख हो, त्यो मात्रै हो दाइ मेरो साँच्चीकै
है है
Nice man, nice.
नै। किनकि अझै पनि देख्नु भएको छैन मम्मीले, अझै जति डिजर्भ गर्नुहुन्छ नि, अहिलेसम्म मैले केही पनि त्यस्तो जोड्न सकेको छैन जस्तो लाग्छ।
है।
तर अझै
त्यो चाहिँ म
तर I think she is very proud of you अहिलेको टाइममा चाहिँ।
पनि प्राउड चाहिँ फिल हो, प्राउडले मात्रै पेट भरिँदैन रहेछ त यार, साँच्चीकै नै भन्दाखेरि। यो सब केटाहरूको लागि पैसा पनि जरुरी छ, पैसा पनि कमाउनुपर्छ
समय हुँदै गर्नु पर्यो।
है यो कुरा चाहिँ अलिकति धेरैजना चाहिँ पैसाले खुसी किन्न सक्दैन गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
लाइफमा होइन। पैसाले के भने तर पैसाले खुसी मतलब it's a medium मात्रै हो क्या, त्यो खुसी किन्ने माध्यम मात्रै हो कि, खुसी चाहिँ पैसाले मिल्दैन कि होइन।
हो, खुसी चाहिँ किन्न सक्दैन हो।
खुसी किन्ने माध्यम चाहिँ हो पैसा, माध्यम चाहिँ भन्न मिल्छ, तर खुसी चाहिँ किन्न सकिँदैन।
के हुन्छ तपाईँहरूलाई? म यहाँबाट तपाईँले के I think.
च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भन्दा चाहिँ यति भन्दै बिदामा चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है।